कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हो र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको शान्तिले येशूमा रक्षा गर्नेछन् भन्छ। अब यो 4, 5, 6, 7, 8, 9 पदतिर चाहिँ के भन्छ, परमेश्वरको शान्ति, हाम्रो हृदयमा परमेश्वरको शान्ति चाहन्छन् भने प्रार्थना गर्नु भन्छ पावलले। हामी जो कोही पनि हृदयमा शान्ति पाउन चाहन्छन् भने प्रार्थना गर्नु। प्रार्थना कसरी गर्ने भन्दाखेरि 6 पदमा कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा, हरेक समय, इन एभ्री सिचुएसन, हरेक परिस्थितिमा प्रार्थना गर्नु, परमेश्वरमा बिन्ती जाहेर गर्ने प्रार्थना गर्नु र प्रभुलाई धन्यवाद दिने 3 किसिमको प्रार्थना गर्नु भन्छ। मण्डली, म चाहिँ मेरो जीवनमा शान्ति पाउनको लागि परमेश्वरको शान्ति पाउन मैले प्रार्थना गरेँ। तिमीहरू पनि आफ्नो जीवनमा, आफ्नो व्यक्तिगत जीवनमा, परिवारको जीवनमा, मण्डलीमा जता गए पनि आफ्नो मनमा शान्ति चाहन्छ भने, परमेश्वरको शान्ति तिमीहरूको मनमा होस् भन्ने चाहन्छौ भने हरेक परिस्थितिमा प्रार्थना गर्नु, जस्तो सुकै परिस्थितिमा पनि प्रार्थना गर्नु, दुःखमा पनि प्रार्थना गर्नु, सुखमा पनि प्रार्थना गर्नु, हरेक समय प्रार्थना गर्नु। अनि प्रार्थना गर्दा यस्तो प्रार्थना गर्नुहोस्, परमेश्वरलाई सुरक्षा माग्ने प्रार्थना गर्नुहोस्, परमेश्वरलाई बिन्ती जाहेर गर्नुहोस्, प्रभु मलाई तपाईँको कृपा दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। अनि अन्त्यमा प्रभुको कृपा आइसकेपछि भन्नुहोस्, प्रभु तपाईँलाई धन्यवाद, मलाई यो काम गरिदिनु भएको लागि, मेरो दुःखहरूलाई बुझिदिनु भएको लागि, मेरो परिवारको सुखको लागि, मलाई विदेशमा सुरक्षा गर्नुभएको लागि धन्यवाद। यो 3 किसिमको प्रार्थना हामी गर्छौँ भने हाम्रो जीवनमा परमेश्वरको शान्ति आउनेछन् भन्छ। What are the benefits? अब यदि तपाईँ र मैले यस्तो किसिमको प्रार्थना गर्छौँ भने यो प्रार्थनाबाट तपाईँ र मलाई के फाइदा छ त भन्दाखेरि पावलले भनेको छ, पावलले चाहिँ यो 7 पदमा भनेको छ कि समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ भन्दा 7 पदमा प्रार्थनाको बेनिफिट चाहिँ के हो भन्दाखेरि हाम्रो सारा समस्याहरू शान्तिमा परिणत गर्नेछन्। यदि तिमीहरू एउटै मनको भएर हरेक परिस्थितिमा परमेश्वरसँग बिन्ती र परमेश्वरलाई धन्यवाद दिने किसिमको प्रार्थना गर्छौ भने परमेश्वरको शान्ति तिमीहरूको मनमा आउनेछ र परमेश्वरको शान्ति तिमीहरूको मनमा आयो भने, तिमीहरूको जीवनमा आयो भने तिमीहरूको सारा समस्याहरू शान्तिमा परिणत हुनेछन् भन्छ। यो शान्ति चाहिँ के हो भन्दाखेरि, कस्तो किसिमको शान्ति भन्दाखेरि our चाहिँ ग्रोथ our understanding. यदि परमेश्वरको शान्ति आयो भने परमेश्वरलाई बुझ्न सक्ने हृदयहरू परमेश्वरले हाम्रो निम्ति बढाउनेछन्। परमेश्वरको शान्ति हाम्रो जीवनमा आयो भने परमेश्वरलाई बुझ्ने मन बनाइदिनेछन्, बुझ्ने मन बढाउनेछन् है। परमेश्वरको हृदयलाई चिन्ने बनाइदिनेछन्, परमेश्वरको हृदय हामीहरूको हृदयमा सुरक्षित राख्नेछन् अनि ख्रीष्टको मन हाम्रो मनमा हालिदिनेछन् भनेर पावलले भन्दछ। मण्डलीलाई उत्साह यसबाट थाहा पाउनुपर्ने शिक्षा उत्साह चाहिँ के हो भन्दाखेरि मनमा शान्ति पाउन मानिसहरू, संसारका मान्छेहरू मनोकामना आदि इत्यादि जान्छ, मेरो मनमा शान्ति होस् भनेर धर्म कर्म आदि इत्यादि गर्छन्। पावलले हामीलाई शिक्षा दिएको छ, मनमा शान्ति आउन, परमेश्वरको शान्ति घरमा आओस् भन्ने चाहन्छ भने केही गर्नु पर्दैन। आजबाट मण्डली परिवारले जस्तो सुकै परिस्थितिमा पनि प्रभुलाई प्रार्थना गर्नुहोस् र प्रार्थनामा भन्नुहोस्। मान्छेलाई भनेर केही फाइदा छैन,